Welcome to my new vlog. आज त मेरो भ्लग चाहिँ बिहानै भर्खर उठेको रुमबाट सुरु छ होइन। म चाहिँ कहाँ जान लाग्नु, यो चाहिँ मेरो यहाँ हात काटेको होइन, त्यही भएर अब काम गर्नु मिल्दैन। आज त्यही भएर छुट्टी लिएको। अनि यसो उता साथीहरूलाई के के मगाएको छैन मैले अहिले हेर्ने, त्यो लिन जान लाग्छु। तर पुग्नु नि फेरि कम्पनी नै पुग्नुपर्छ हो गाइस, कम्पनी नै पुग्नुपर्छ। अनि त्यही भएर त्यही हो गाइस। अब काम गर्दा निद्रै पुग्यो अनि त्यही भएर अब धेरै नै गाह्रो, धेरै गाह्रो हुँदा नि गाउँघरको मान्छे नर्मल हो, तर काम गर्ने बेला अलि असर दिन्छ। त्यही भएर म चाहिँ छुट्टी लिएको छु आज। अनि त्यही भएर कम्पनी जान लाग्छु। ल त गाइस, मलेसियाको भ्यू हेर्नुहोस्, खतरा छ, यस्तो दामी घाम लाग्छ होइन। त्यही भएर त्यही हो। अनि अब हेर्दै जानु, म रेगुलर भिडियो ल्याउने कोसिस गर्छु होइन। मेरो भिडियोलाई चाहिँ स्किप नगर्नु, डेली हेर्नु, सब्सक्राइब गर्न चाहिँ नभुल्नु, किनकि म भिडियो ल्याएपछि तपाईँहरूलाई होइन मलेसियाको बारेमा हरेक बताउने छु होइन, त्यही भएर ल्याउने छु। तर हाम्रो हिजो होइन यहाँनिर साइकल ल्याएको थिएँ होइन, एउटाको साइकल नै चोरी भएछ क्या। कसरी चोरी भयो, चाबी लगाउँदा चोरी भएर भन्छ होइन। त्यही भएर चाहिँ गाइस त्यही हो, म चाहिँ यहाँबाट जान्छ, साइकलमै जानुपर्छ होइन। मेरो साइकल त्यही हो 330। हेर्नु, म आज गएर टोटो पनि थाप्छु होइन, पर्छै पर्दैन है त गाइस। Let's go.
ल है त गाइस, म कम्पनी आइपुगेर नि म फर्किन लागिसक्यो। यहाँ सामान लिएको, यही सामान हो क्या, यही सामानको लागि म आयो। अनि त्यही भएर गाइस आज स्योर स्योर हो क्या, स्योर। अब मैले तिनवटा टोटो थापेको छ, 10 रुपियाँको तिनवटा, एउटा 5 रुपियाँको थापेको छ होइन। ल है त गाइस, तपाईँहरू नि थाप्ने भने चारवटा नम्बर बताइराख्नु, म तपाईँहरूको नाममा थाप्छु होइन। पऱ्यो भने 50-50 स्योर, तपाईँहरूको लक्की नम्बर। मैले चाहिँ चारवटा होइन, मेरो वाइफको, मेरो मम्मीको नम्बरबाट, मोबाइल नम्बरबाट मिलाएर थापेको छ होइन। त्यही भएर भरे इन्फर्मेसन आउँछ है त, सुन्नु है त गाइस, इन्फर्मेसन कस्तो आउँछ, स्योर पऱ्यो क्या, स्योर, बाफ्रे बाफ्रे, स्योर पऱ्यो, स्योर स्योर होइन, मेरो स्योर पऱ्यो क्या गाइस। नेक्स्ट भिडियो हेर्नु होइन, त्यो पऱ्यो परेन भनेर चाहिँ। ओके गाइस होइन, त्यही हो गाइस। म चाहिँ आज छुट्टी छ होइन, छुट्टीको दिन अब छुट्टी म बस्न मन त थिएन, तर पनि अब काम गर्दा अब काम गर्ने क्रममा अब के भयो भने छुट्टी नदिने चाहिँ धेरै गाह्रो हुँदो रहेछ, धेरै टेन्सन लाग्यो होइन, चित्त दुख्यो हिजो हात काट्दाखेरि होइन। अनि यसो छुट्टी म जान्छु नि, मेरो काम गर्नु मिल्दैन, म रुम जान्छु भन्दाखेरि तँलाई हामीले पैसा किनेर पैसा हालेर किनेको हो त टाइमसम्म काम गर्नुपर्छ भने, हुन त हो तिनीहरूले पैसा हालेर के अरे अब काम गर्न ल्याएको छ होइन, अब काम त टाइमसम्म गर्नुपर्छ। त्यही हो गाइस, मलाई चाहिँ कस्तो चित्त दुख्यो भने अब काम यस्तो हात काटेर होइन घरमा पैसा पठाउनुपर्छ होइन, हात काट्दाखेरि पनि छुट्टी नभए गरी नगरी गाह्रो भयो भए काम गर्नुपर्छ, तर घरको फ्यामिलीले कसरी पैसा कमायो, के गर्यो, कसरी पठायो भन्ने त्यो बुझ्दैन होइन। नबुझ्दा धेरै चित्त दुखेको होइन, धेरै धेरैभन्दा धेरै दुख्यो होइन। मेरो त झन् लाइफ ड्यामेज भनौँ न अब सानै उमेरमा होइन। त्यही हो, अब त केही मतलबै लागेन क्या। अनि त्यसपछि यस्तै रहेछ मान्छेहरू, अब अरूको चित्त बुझाउन नसक्ने रहेछ भनेर चित्त बुझाएँ हिजो नि, दिनभरि भित्रभित्रै रोएँ, टुटेँ, अनि त्यही भएर आएँ। अनि आज त्यही भएर हात काटेको भएर चाहिँ अनि म ड्युटी नजाने भनेको क्या। अनि त्यही भएर म चाहिँ फर्केँ, आज छुट्टी लिएर बसेको। त्यही हो गाइस, परदेशीको जिन्दगी कहिले पनि राम्रो हुँदैन छ, दुःख मात्रै हुँदो रहेछ। मान्छेहरू भन्ने गर्छ, ए यो त विदेश गएको छ मोज छ है, देख्नेलाई मोज छ तर भोग्नेलाई बिजोग छ क्या। अरूको के छ त्यो त थाहा भएन, मेरो चाहिँ ल है त गाइस, मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, किनकि म मलेसियाको बारेमा हरेक अपडेटहरू ल्याउने कोसिस गर्नेछु।
तर आज चाहिँ मेरो भिडियो स्योर, मेरो पैसा टोटो स्योर पऱ्यो क्या, स्योर करोडपति कसम स्योर पऱ्यो, स्योर क्या स्योर, स्योर स्योर करोडपति है त गाइस। हो पर्नु रे बाप रे बाप, त्यो पैसा पर्नु भएको छ यहाँ 5 रुपियाँको त टन्नै आउँछ त हो। ओके गाइस, म चाहिँ गएँ होइन, कोही सायद ड्युटी जाँदैछ। त्यही हो गाइस, परदेशको जे ठाउँमा राम्रोसँग काम गर्नुहोस्, केयर गरेर, be careful. Okay bye bye, next video है त गाइस।